जुन तरिकाले तपाईँले आफ्नो बयानबाजी दिनु हुँदै थियो, यस्तो खालको संकीर्णता भावनाले विचारले भरेको राजनीतिको त अब अन्त भएको समय हो यो। म स्पष्ट रूपमा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षलाई यो कुरा स्पष्ट रूपमा बताउन चाहन्छु। राजनीतिमा तपाईँले आफूले आफूलाई एउटा ठुलो अभिभावक ठान्नुहुन्छ, तपाईँले गोर्खाको अभिभावक हो, म दार्जिलिङ पहाडको राजनीतिमा म चाणक्य हो भन्ने तपाईँले जहिले पनि दर्शाउनुहुन्छ। तर हिजोको तपाईँको जुन बयानले गर्दा बयान देख्यौँ श्रीमान अजय एडवर्ड ज्यूप्रति, दार्जिलिङको सिटप्रति तपाईँले आफ्नो मुकुट हो, मेरो मुकुट मनगढन्ते तपाईँको दुनियाँथरीको तपाईँले जुन राजनीतिक मर्यादादेखि बाहिर निस्केर तपाईँले हताश, निराशा भय, त्रासितले तपाईँले जुन तरिकाको बयान दिइराख्नु भएको छ त्यसले बताउँदछ अब तपाईँ बाघ होइन, तपाईँ स्याल भएको पुष्टि तपाईँको आफ्नो बयानले पुष्टि गर्दछ। हामी स्पष्ट रूपमा यो बताउन चाहन्छौँ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आज राजनीति हो, राजनीतिक हिसाबमा हामीले अगाडि नै भनेका छौँ, पहाडको भविष्यको निम्ति, यो जातिको निम्ति, यो क्षेत्रको निम्ति, यो माटोको निम्ति, तपाईँ र मैले टेकेको पैँतलाको माटोको खातिर, यो माटोको सुरक्षाको लागि हामी हाम्रो सबैभन्दा ठुलो आफ्नो स्वार्थलाई त्यागेर स्वाभिमानसँग अगाडि आउनुपर्छ भन्ने श्रीमान अजय एडवर्डज्यूले अपिल गरेको हो। त्यसको बापत चर्चा परिचर्चाहरू विभिन्न दलहरूसँग, राजनीतिक सङ्घ संस्थाहरूसँग चलिरहेको अवस्था आज पनि छ। तर तपाईँको हिजोको दुर्बल बयान, तपाईँ आफ्नो हताश भएको बयान र तपाईँले जुन तरिकाले अजय एडवर्डज्यू अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टमाथि जुन आरोप लगाउनु हुँदै थियो, हामीले तपाईँलाई निकाल्ने पार्टीबाट, दलबाट निकाल्ने, तपाईँको एलायन्सबाट निकाल्ने जुन तपाईँले इन्डियन गोर्खा जनशक्ति फ्रन्टले यो खालको रच्यो, यो खालको मानसिकतामा हामी उभिएको थियो भन्ने तपाईँले जुन बयान दिनुभयो, म यसको चाहिँ स्पष्ट रूपमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट म खण्डन गर्न चाहन्छु। तपाईँले अब पक्कै तपाईँले राजनीतिक मर्यादा तपाईँले बिर्सिँदै जानुभएको रहेछ, राजनीति गर्नको निम्ति तपाईँ अब उमेरले पनि पाएको हुनुभएको रहेछ भन्ने कुरा तपाईँको बयानले स्पष्ट पार्दछ। हामीले कहिले पनि भनेका थिएनौँ, हामीले कहिले पनि यो बाटोमा हामीले कसैलाई पनि हामीले निराशा बनाएका थिएनौँ। तर तपाईँको हिजोको बयान स्पष्ट रूपमा एउटा के प्रमाण हुँदैछ भन्दाखेरि चाहिँ अब पहाडमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट नै आउने राजनीतिक दल हो, जसले चाहिँ जनाधार बोकेको छ, जसले चाहिँ पार्टीको होइन जातिको भविष्य बोकेको छ, जसले चाहिँ माटोको भविष्य बोकेको छ। एउटा सम्पूर्ण संकल्पलाई लिएर अगाडि आउने राजनीतिक दल भनेको नै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हो अनि त्यो दलको नेता हो भनेको अजय एडवर्ड हो भन्ने कुराको तपाईँलाई प्रत्यक्ष रूपमा अनि परोक्ष रूपमा दुवै रूपमा विमल गुरुङज्यूलाई यो महसुस भए पश्चात चाहिँ तपाईँले दिएको बयान हो। तपाईँले भन्नुहुँदै थियो तपाईँको जेनरल सेक्रेटरीले, हिजोको मैले त्यो सानो अन्तर्वार्तामा हेरेँ, तपाईँले अरे हामीले त नि श्रीमान अजय एडवर्डज्यूले त इन्डियन गोर्खा जनशक्ति फ्रन्टले त क्षेत्रीयतावादलाई प्राथमिकता दिएर क्षेत्रीयवाद बचाउनु पर्छ भनेर चाहिँ हामीले त बाटो खोलेर हामीले राखेको हो। तर त्यो अवस्थामा हामीले आजसम्म पनि हाम्रो बाटो मरेको छैन, बन्द गरेका छैनौँ। तपाईँले जस्तो जब जब जातिले न्याय पाउँछ कि भनेर जनताले आशा देखाएको बेला अल पार्टी च्याप्टर क्लोज भनेर अजय एडवर्डले भनेको छैन, यो कुरा तपाईँलाई याद गर्नुपर्छ। तर तपाईँको हिजो जेनरल सेक्रेटरी रोशन गिरीज्यूले के भन्नु हुँदै थियो? अजय एडवर्डले सरकार बनाउँछ, अजय एडवर्ड गभर्मेन्ट फर्म गर्छ, हामी किन मिल्नु अजय एडवर्डसँग? हेर्नुहोस् त, तपाईँले एकापट्टि 10-15 दिनदेखि अगाडि मिडियामा क्षेत्रीयतावादको कुरा गरेर, राजु विष्टलाई गाली गरेर, भाजपालाई गाली गरेर तपाईँले हामीसँगको जनतासँगको सिम्प्याथी गेन गरिरहेको छ। तर ठिक अर्कोपट्टि तपाईँको जेनरल सेक्रेटरी रोशनज्यूले हिजो अजय एडवर्डले सरकार बनाउँछ र मिल्नु भन्ने जुन स्पष्ट रूपमा बताएको छ, भनेपछि तपाईँहरूले कुन स्ट्यान्डर्डको राजनीति गर्नुहुँदैछ? तपाईँहरूले जनतालाई भ्रममा पारेर डबल स्ट्यान्डर्डको राजनीति नगर्नुहोस्, म स्पष्ट रूपमा बताउन चाहन्छु। अनि तपाईँले अर्को कुरा के भनेर भन्नुहुँदै थियो भनेर तपाईँले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूले यदि अजय एडवर्डले दार्जिलिङ सिट जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु, बोन्ड साइन गर्छु भनेर भन्नुहुँदै थियो। अरे मलाई त बडो अचम्म लाग्यो दाजु, पक्का एउटा युवाले भनेको यो पालि चाहिँ नढाँट्नु है। मार्च 10, 2010मा गोली ठोकेर मर्छु भनेर भन्नुहुने पनि तपाईँ नै थियो। आज आएर अजय एडवर्डले दार्जिलिङ जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु भनेर भन्नुभएको छ। यो जनता चाहिँ 2010 को होइन, यो जनता चाहिँ 2026 को जनता हो। तपाईँले नढाँट्नु होला। तपाईँले भन्नुभएको कुरा कसरी बताउने जनताले? तपाईँ त 2010 को हिसाबले हो भने त पहिल्यै गोली ठोकेर मरिसकेको व्यक्ति हो त। त्यहाँदेखि यता आएर हेरौँ भने तपाईँले भाजपाको त कति विरोध गर्नुभयो, राजु विष्टज्यूले हो तपाईँको जुत्ताको नाप र साइज तपाईँको बताइदिएको। आज तपाईँ त्यो खालको पोलिटिक्स गरेर, डुएल स्ट्यान्डर्डको पोलिटिक्स गरेर आज जसले क्षेत्रवाद बचाउँछु भनेर भन्दैछ, आज त्यही व्यक्तिलाई तपाईँले सङ्गीन ढाँचामा ल्याउने तपाईँको कस्तो खालको राजनीति हो? तपाईँ नै होइन, जब 2017 को आन्दोलन हुँदा भाषामा अतिक्रमण हुँदाखेरि बल्ल एउटा गोर्खा नेताले साँचोसँग एउटा लडाइँ गर्ने रहेछ भन्दाखेरि पिठ पछि शत्रुलाई एउटा उयो नगरेर चाहिँ सामना नगरेर डाँडा काटेर विस्थापित जीवन बिताएर आएको भनेर भन्ने व्यक्ति कमसे कम त्यति बेला तपाईँ विस्थापित जीवन बिताएर पहाड छिर्दाखेरि चाहिँ स्वाभिमानसँग छिरिदिएको भए, तर त्यति बेला तपाईँले त त्यो गाई कुरा त गर्नु भएन त, म क्षेत्रीयतावाद बचाउनु आएको भनेर तपाईँले भन्नु भएन। त्यति बेला पनि तपाईँले भन्नुभएको हो, म मुख्यमन्त्री ममता ब्यानर्जीलाई म मुख्यमन्त्री देख्न चाहन्छु भनेर आएको, जसको विरुद्धमा 105 दिन बन्द भयो, जुन सरकारको विरुद्धमा जातिले न्याय पाउनुपर्छ भनेर 105 दिनको बन्द भयो, तर त्यही 105 दिनको बन्दमा भोगेको पीडा आलोको आलै रहँदा तपाईँ जब आइसकेपछि होइन हाम्रो लिडरले शिर झुकाउँदैन होला, निहुरिँदैन होला भनेर यो गोर्खाले छातीमा एउटा इच्छा आकांक्षा बोकिरहेको अवस्थामा मुख्यमन्त्रीलाई म फेरि ममता ब्यानर्जीलाई मुख्यमन्त्री देख्न चाहन्छु। जुन सरकारले आज पहाडलाई यो अवस्थामा बनायो, त्यति बेला तपाईँले भनेको वचन त्यो पनि आज पुरा भएन त। र अहिले आएर चाहिँ तपाईँले डुएल स्ट्यान्डर्डको गेम खेल्नु हुँदैछ। एकापट्टि भाजपालाई ब्ल्याकमेल, एकापट्टि आएर क्षेत्रीय दललाई ब्ल्याकमेल। तपाईँको त यो डुएल स्ट्यान्डर्डको गेम देखियो नि त। भाजपासँग तपाईँले नाता र राजनीतिक सम्बन्ध तोड्छु भनेको यदि तपाईँ पक्का अभिभावक हो भने त तपाईँ आफ्नो क्षेत्रीयतावादमा कायम रहनु पर्थ्यो, तर तपाईँ सक्नु भएन। त्यही जब जब चुनाव आउँछ, पञ्चायतको चुनाव आउँदाखेरि, ग्राम समितिको चुनाव आउँदाखेरि भाजपा र आरएसएसलाई निमित्त नै उखाल्नुपर्छ, यिनीहरू हुँदैन भन्ने पनि विमल गुरुङ नै हो त। त्यसको बादमा आएर हिजो अस्तिसम्म भाजपाले 2025 यो जनवरी डिसेम्बरको लास्टसम्म अल्टिमेटम दिने पनि त्यही गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हो त। भनेपछि चुनावको रिसेन्टली 26 को इलेक्सनको चुनावको टिकट डिक्लेरेसन भाजपाले गर्नुको हप्ता दिन अगाडि रोशन गिरी पनि दिल्ली गएको, त्यो कुरा त हिजोको प्रेसमा त विमल दाजुले भनेन त। के गर्नु जानु भएको? क्षेत्रीयतावाद माग्नु जानु भएको कि टिकट मिलाउनु जानु भएको? अनि जब आफ्नो खाल्टामा आफूले खनेको खाल्टामा आफै पसिसके पश्चात चाहिँ अजय एडवर्डलाई दोष चाहिँ तपाईँको डुएल स्ट्यान्डर्ड चाहिँ अब साँच्ची नै अब जनताले देखिसकेको छ। हिजो सम्पूर्ण क्षेत्रीयतावाद र सङ्घ संस्था बचाउनेलाई च्याप्टर क्लोज भनेर तपाईँले भन्नु हुँदै थियो, तर आज तपाईँले आफ्नो राजनीतिको च्याप्टर क्लोज आफै गर्नुभयो। तपाईँले आफ्नो आफ्नो च्याप्टर क्लोज चाहिँ अब चाहिँ तपाईँको हो। अनि हामी यति चाहिँ तपाईँलाई स्पष्ट रूपमा बताउन चाहन्छु, हेर्नुहोस्, हामीले आज पनि क्षेत्रीयतावादलाई बचाउनु पर्छ, हाम्रो लागि होइन, आउने नानी भविष्यको पिँढीको लागि, यो आउने राजनीतिक हिसाबले हामी अगाडि एउटा गरिमामा जानुपर्छ भन्ने सोच राखेर हामी सरकारको गुलाम हुनु हुँदैन, चाहे केन्द्रको होस् चाहे राज्यको होस्। एउटा हिन्दीमा भनाइ छ नि, आज जुन तरिकाले केन्द्रले आज पिसिनु हामी नै पिसिरहेको छ, चाहे राज्यबाट हामी नै पिसिरहेछ। हिन्दीमा भन्छ नि, चाकु खरबुज पर गिरे या खरबुज चाकु पर गिरे, कट्टा तो खरबुज ही है भने भनाइ छ नि, त्यस्तै हो। चाहे आज तपाईँले भाजपालाई सघाउनुहोस्, चाहे तृणमूल कङ्ग्रेसलाई सघाउनुहोस्, पिसिने त जनता नै हो। तर यो पिसाइमा चाहिँ, जनता पिसाइमा चाहिँ आज तपाईँको मुनाफा हुँदैछ, तपाईँलाई फाइदा पुग्दैछ भने जनता पिसिनु दिनु पनि चाहिँ राजनीति होइन भन्ने म स्पष्ट रूपमा बताउन चाहन्छु। अनि मुख्य कुरा म तपाईँलाई यो बताउन चाहन्छु, राजनीतिमा 1 र 1 जोड्दाखेरि 2 हुन्छ भने त्यसलाई गणित भनिन्छ, 1 र 1 जोड्दा 11 हुन्छ भने त्यसलाई सङ्गठन भनिन्छ, 1 र 1 जोड्दा एकै हुन्छ भने त्यसलाई प्रेम भनिन्छ, एकले एकलाई मिल्नु नदिनु भनेको त्यसलाई कूटनीति भनिन्छ।
एकले एकको विरुद्धमा खडा गर्नु भनेको त्यसलाई राजनीति भनिन्छ। अनि तपाईँहरूको यो पोलिसी हामीले थाहा थिएन र आज तपाईँले उदाङ्गो गर्नु भएको छ त। तपाईँको यस्तो खुरापाते राजनीतिक नीति र नियमको आज उदाङ्गो भएको तपाईँको हिजोको बयानले स्पष्ट भएको म स्पष्ट रूपमा बताउन चाहन्छु। अनि यसैले अब सम्पूर्ण जनतासँग पनि म अपिल गर्न चाहन्छु, अब गोर्खा जनमुक्ति मोर्चाले आफ्नो अध्यक्षले आज श्रीमान अजय एडवर्डज्यूलाई जुन तरिकाको च्यालेन्ज गर्नु भएको छ, म यो कुराको हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी एक्सेप्ट गर्छौँ। तर तपाईँले 2010मा जस्तो ढाँट्नु हुँदैन, यो च्यालेन्ज हामी एक्सेप्ट गर्छौँ। तपाईँले आफ्नो बोलेको वचनमा कायम राखेर तपाईँले सन्यास पनि लिएको हुनुपर्छ भन्ने कुरा म स्पष्ट रूपमा बताउन चाहन्छु।